जय मसीह। इस्टरको धेरै धेरै शुभकामना सबैजनालाई। हाम्रो ख्रीष्ट येशू बौरी उठ्नुभयो। उहाँ चाहिँ मरेको मरे हुनु भएन। उहाँ यदि बौरी नउठ्नु भएको भए हाम्रो विश्वास चाहिँ के हुने थियो? बेकारै हुने थियो। हामीले बेकारमै विश्वास गरे जस्तो हुने थियो, होइन? तर प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। उहाँ चिहानमा हुनु भएन। आज पनि मानिसहरूले उहाँलाई चिहानमा खोज्छन्, उहाँ मर्नु भएको छ होला, उहाँ जिउँदो हुनुहुन्न होला, आज मानिसले विचार गर्दछन्। तर प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ। आज हामी हेर्नेछौँ उहाँ कसरी बौरी उठ्नुभयो भन्ने प्रमाणहरू के के हुन्, त्यो विषयमा हेर्नेछौँ। अनि त्योभन्दा पहिला उहाँको बौरी उठाइले हाम्रो विश्वासलाई पक्का बनाइदिएको कुरा हामी हेर्नेछौँ। अगाडिको हप्ताहरूमा हामीले हेऱ्यौँ खजुरको आइतबार अनि गुड फ्राइडेमा प्रभु येशू ख्रीष्टको मृत्यु अनि उहाँको क्रुसिफिकेसन, क्रुसमा उहाँ बलिदान हुनुभएको कुरा, अनि त्यसै गरिकन हामीले धेरै कुरा हेऱ्यौँ। तर यो चाहिँ एउटा अचम्मको आइतबार हो, होइन? अचम्म भनेको के हो? जब हामीले केही कुरा आशा नै गरेको थिएनौँ अनि त्यो चाहिँ भइदियो। अनि यो चाहिँ धेरै चेलाहरूको लागि यो चाहिँ अचम्मको दिन थियो। अनि चेलाहरू मरियम मग्दलिनी अनि उहाँसँग रहनुहुने अरू धेरै प्रभु येशू ख्रीष्टका चेला चेलीहरू जब त्यो दिन बिहानी जहाँ येशू ख्रीष्टलाई राखिएको थियो त्यो ठाउँमा, त्यो चिहानमा हेर्नको निम्ति गए अनि येशू त्यहाँ हुनुहुन्न थिएन। अनि यो चाहिँ एउटा अचम्मको कुरा थियो। अनि यो दिन चाहिँ अचम्मको दिन थियो जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरा चाहिँ निश्चित भएको कुरा। उहाँ बौरी उठ्नुभयो, उहाँ जीवित हुनुहुँदछ। परमेश्वरलाई धन्यवाद होस्। उहाँ कहिले पनि मरेको मरे हुनु भएन। अनि उहाँलाई खोज्न जानेहरूले च्यानमा खोजे, तर स्वर्गदूतले भन्छन्, अह, उहाँ यहाँ हुनुहुन्न, जसलाई तिमीले खोज्दछौ उहाँ चाहिँ बौरी उठ्नु भएको छ। हालेलुया, उहाँ बौरी उठ्नु भएको छ। अनि हाम्रो विश्वासलाई पक्का गर्नको निम्ति यदि उहाँ बौरी नउठ्नु भएको भए हाम्रो विश्वास नै व्यर्थको हुने थियो। संसारमा धेरै भगवान हुँ, धेरै ईश्वर हुँ, धेरै प्रकारका व्यक्तिहरू नै आए, तर कोही पनि होइन म चाहिँ बौरी उठ्छु भनेर बौरी उठेको कुरा घटना हामी पाउँदैनौँ। त्यो कारण त हामी उहाँमा विश्वास गर्छौँ कि हाम्रो विश्वास चाहिँ जीवन रहन्जेलसम्मको लागि मात्र होइन, तर मृत्युपछि पनि जसरी बौरी उठ्नुभयो येशू ख्रीष्ट, त्यसरी नै हामी एक दिन बौरी उठ्नेछौँ। हालेलुया। उहाँ बौरी उठ्नुभयो भने हामी उहाँ सँगसँगै बौरी उठ्नेछौँ। अनि यो चाहिँ हाम्रो निम्ति निश्चयता हो। त्यसैले पहिलो कोरिन्थी 15:12 पावल प्रेरितले भन्नुहुन्छ, यदि ख्रीष्ट मृत्युबाट पुनर्जीवित पारिनु नभएको भए होइन भने त हाम्रो प्रचार पनि व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। हालेलुया। वचनले के भनेको छ कि यदि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको होइन भने त हाम्रो प्रचार पनि व्यर्थ भयो र तिमीहरूको विश्वास पनि व्यर्थ भयो। हाम्रो विश्वास चाहिँ जीवन रहन्जेलको लागि मात्र होइन, बाँचुन्जेलको लागि मात्र होइन, मृत्युपछि पनि एउटा नयाँ आशा छ हाम्रो लागि। अनि त्यो आशा चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ। त्यो कारण जब हामी विचार गर्छौँ येशू ख्रीष्टको बौरी उठाइको बारेमा, तब तब हामीले याद गर्नुपर्छ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति बौरी उठ्नुभयो अनि हाम्रो विश्वास चाहिँ पक्का भएको छ। हालेलुया। हाम्रो विश्वास चाहिँ पक्का भएको छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने हामी यो जीवनको लागि मात्र विश्वास गर्दैनौँ भनेर पावल प्रेरितले पहिलो कोरिन्थी 15:19 भन्नुहुँदछ। यदि यस जीवनको लागि मात्रै ख्रीष्टमा हामीले आशा राखेको हौँ भने हामी सबै मानिसहरूभन्दा पनि दयनीय हुनेछौँ। हामीले चाहिँ हाम्रो विश्वास यो संसारको लागि मात्रै भनेर विश्वास गरेको भए चाहिँ हामी संसारको सबैभन्दा दुखित मान्छे हौँ। हाम्रो अवस्था सबैको भन्दा दयनीय हुनेछ। तर पावलले भन्छन् हाम्रो विश्वास चाहिँ यो संसारको लागि मात्र होइन, योभन्दा पछाडिको लागि, योभन्दा अझै पछाडिको लागि। हालेलुया, हालेलुया। सो हाम्रो विश्वास चाहिँ हाम्रो मृत्युपछि पनि हामीलाई ख्रीष्टसँग पुर्याउने, ख्रीष्टसँग लिएर जाने विश्वास हो। Thank you. So हामी आज हेर्नेछौँ कि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको हो।
के साँच्चै उहाँ बौरी उठ्नु भएको हो कि मान्छेले त्यत्तिकै भनेको हुन्, अथवा एक दुईजना मान्छेहरूले एउटा जाल बिछाएको हुन्, एउटा योजना बनाएको हुन्? तर बाइबलले हामीलाई सप्रमाण उहाँ बौरी उठ्नु भएको कुरा स्पष्टसँग बताउँदछ। सबैभन्दा पहिलो प्रमाण हामी हेर्दछौँ उहाँको निम्ति राखिएको बलियो सेक्युरिटीहरू, धेरै बलियो गरी राखेको के भन्छ पहरदारहरू, धेरै बलियो गरी राखेका सैनिकहरू, आर्म फोर्सहरू हामी हेर्दछौँ। अनि त्यो चाहिँ मत्तीको पुस्तक 27:36 हामी पाउँदछौँ, हैन? अनि त्यसै गरिकन मत्तीकै पुस्तक 27:65 पनि हामी पाउँदछौँ। मत्तीको पुस्तकबाट हामी हेर्नेछौँ ल। यदि तपाईँसँग मत्तीको पुस्तक छ भने तपाईँले पल्टाउनुहोस्, म पढ्नेछु। पहिला 35 पढ्नेछौँ। कसैले छिटो पाउनुभयो भने पढिदिनु भए पनि हुन्छ।
35देखि 35।
35 पढिदिनुहोस् अनि 65 पढिदिनुहोस्।
ओके। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँका वस्त्रहरू आपसमा बाँडे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे।
आमेन। यहाँनिर हामी पाउँदछौँ 35 कि उनीहरूले चाहिँ पर्खी येशू ख्रीष्टको निम्ति पहरा दिइराखेका थिए। जब क्रुसमा येशू ख्रीष्टलाई झुन्ड्याइयो बा त्यही बेलादेखि भाग्ने हुन् कि भगाउने हुन् कि भनेर मानिसहरू डराइराखेका थिए। यति साह्रो डर थियो त्यो यहुदी पुजारीहरूमा, यहुदी धर्मगुरुहरूमा कि उहाँलाई भगाउने हुन् भन्ने कुराले साह्रै चिन्तित थिए। त्यसै कारण त 65 पदमा लेखिएको छ, तपाईँले 62बाट पढ्नुभयो भने पनि यहुदी धर्मगुरुहरू चाहिँ पिलातुसकोमा गएर एक्स्ट्रा सेक्युरिटीहरू, एक्स्ट्रा सुरक्षा गर्ने गार्डहरू, पहरदारहरूलाई माग्दछन्। त्यतिले मात्र हुँदैन, हामीलाई बढाइदिनुहोस् भनेर। अनि जो यो रोमी सरकारका सिपाहीहरू थिए त्यति मात्र नभएर त्योभन्दा बढी पहरादारहरू, यहुदीहरूका पहरादारहरू त्यहाँनिर खडा गरियो। अनि यहुदीहरूका पहरादारलाई पनि त्यहाँ राखियो। पिलातुसका अथवा रोमी पहरादारहरू मात्र होइन, अनि धेरैभन्दा धेरै पहरादारहरूले उहाँको सुरक्षा गरिराखेका थिए। हालेलुया। उहाँको सुरक्षा गरिराखेका थिए ताकि उहाँ भाग्न नसकोस्। तर त्यस्तो भएन। प्रभु येशू ख्रीष्टले त्यो सुरक्षाको घेरालाई तोड्नुभयो। हालेलुया। उहाँले सुरक्षाको बन्धनलाई तोड्नुभयो। मान्छेले जतिसुकै म सुरक्षित छु, म ठिक छु, म राम्रो छु भनेर आफ्नो परिधिभित्र, आफ्नो जीवनको सोचभित्रको एउटा परिधि बनाए पनि परमेश्वर चाहिँ त्यो परिधिभन्दा बाहिर हुनुहुँदछ। मानिसको शक्तिभन्दा उहाँ शक्तिशाली हुनुहुँदछ। मानिसको विचारभन्दा उहाँ बढी ज्ञान र बुद्धिमान हुनुहुँदछ। त्यो कारण प्रभु येशू ख्रीष्टलाई पहरादारले पनि रोक्न सकेनन्, सुरक्षा दलहरूले पनि प्रभु येशू ख्रीष्टलाई रोक्न सकेनन्। अनि दोस्रो प्रमाण हामी पाउँदछौँ, यहाँ चाहिँ उनीहरूका आर्मीहरू थिए, पिलातसका आर्मी थिए, रोमी आर्मीहरू, तर उनीहरूले रोमी सिपाहीहरू उनीहरूले पनि रोक्न सकेनन्। यहुदीहरूका आर्मी थिए, उनीहरूले पनि रोक्न सकेनन्। सुरक्षाको निम्ति त्यहाँ पत्थरमा लगाइएको पत्थरमा मोहर लगाइएको थियो, त्यहाँनिर छाप लगाइदियो, सिल लगाइएको थियो। अनि यो सिल लगाएपछि वास्तवमा त्यो खोल्न, छुन, हल्लाउन पाउँदैन, त्यसको सजाय चाहिँ धेरै ठुलो हुन्थ्यो। अनि उनीहरूले त्यो छुन, त्यो हल्लाउन पाउँदैन थियो जबसम्म माथिबाट के भन्छ अधिकार पाउँदैन थियो, उनीहरूले त्यसलाई खोल्न पाउँदैन थिए। अनि तर उनीहरूले सहजसँग त्यसलाई खोलेको भोलिपल्ट बिहानी भेटियो। चेलाहरू त डरछेरुवा थिए होइन, उनीहरू धेरै डराउनेहरू थिए। हामीले हेरिराखेका छौँ, उनीहरू भाग्ने खालका मान्छेहरू थिए। जब येशू ख्रीष्टको मृत्यु भयो त्यहाँ कोही पनि थिएन। करिबन बेलुकाको 3-4 बजेबाट अर्को दिनको बिहानसम्म त्यहाँ चेलाहरू देखा परेका थिएनन्। तर वचनले यहाँनिर भन्दछ, जब उनीहरू त्यो ठाउँमा गए त्यहाँ त च्यानको ढुङ्गालाई अगाडि नै हटाइएको थियो। अनि दोस्रो प्रमाण चाहिँ हो आई विटनेसहरू, गवाईहरू, आँखाले देखेका साक्षीहरू। यहाँनिर हामी पाउँदछौँ स्त्रीहरू जो पहिलोपल्ट त्यो जग्गामा भेट्नको निम्ति गए, त्यो च्यानमा भेट्नको निम्ति गए। हामी हेर्नेछौँ लुकाको पुस्तकबाट 24:1 लेखिएको छ, हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरू तयार गरेको सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। यहाँनिर हामी पाउँदछौँ तयार गरेको सुगन्धित द्रव्यहरू। यो द्रव्य चाहिँ मरिसकेपछि शरीरमा लगाउनु पर्दथ्यो। यसले चाहिँ शरीरलाई छिटो कम के भन्छ कुहुनबाट जोगाउँछ, बचाउँदछ अनि गनाउँदैन। तर यहाँनिर हामी हेर्दछौँ, जब यिनीहरू भर्खरै त्यो लिएर जाँदै थिए, त्यो सुगन्धित कुराहरू लिएर जाँदै थिए, यो चाहिँ हप्ताको पहिलो दिन अथवा साबत पछिको पहिलो दिन थियो, आइतबारको दिन थियो। अनि विश्रामको दिन चाहिँ येशू ख्रीष्ट विश्राममा हुनुहुन्थ्यो। अनि यो पहिलो दिन चाहिँ स्त्रीहरू सुगन्धित द्रव्यहरू लिएर येशू ख्रीष्टको शरीरमा लगाउनको निम्ति गए। तर जब उनीहरू सुगन्धित लिएर येशू ख्रीष्टको शरीरमा लगाउनको निम्ति गए, त्यहाँ च्यानबाट ढुङ्गा हटाइएको थियो। अनि यो चाहिँ तेस्रो दिनको बिहान थियो। यहुदी क्यालेन्डरमा चाहिँ बेलुकी भइसकेपछि, साँझ परिसकेपछि, घाम अस्ताएपछि अर्को दिन सुरु हुन्छ। हाम्रो लागि 24 घन्टा हुन्छ, उनीहरूको निम्ति 24 घन्टा हुँदैन। घाम उदाएदेखि अस्ताएसम्मको एउटा दिन काउन्ट गरिँदछ, होइन? बेलुकादेखि अब अर्को दिनको बिहानसम्म चाहिँ 3 दिन हुँदथ्यो। वास्तवमा हामीले काउन्ट गर्ने हो भने यो चाहिँ करिबन बेलुकादेखि बेलुका तपाईँले 4 बजे, 5 बजे, 6 बजेको बेलुकाबाट काउन्ट गर्ने हो भने यो त्यति लामो समय होइन, करिबन 18 घन्टादेखि 24 घन्टा बिचको समय हो यो। तर दिनको हिसाबले यहाँ 3 दिनसम्मको काउन्ट भएको छ नि तेस्रो दिन हामी यहाँ पाउँदछौँ बिहानै सखारै भनेको छ। अनि मर्कुसले चाहिँ घाम झुल्केपछि भनेर लेखेको छ, अनि लुकाले चाहिँ भर्खर रिमरिम उज्यालो हुँदा हुँदै भनेर लेख्नु भएको छ। अनि बिहानै यहाँनिर हामी पाउँदछौँ सखारै, त्यसपछि उनीहरू च्यानभित्र गए। यहाँ हेर्नुहोस् है, यो चाहिँ आँखाले देख्ने व्यक्तिहरूको गवाही हो। उनीहरूको आँखाले देखेको कुरा उनीहरूले यहाँनिर लेखिराखेका छन् लुकाले। अनि उनले भन्छन्, तिनीहरूले ढुङ्गा च्यानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूको छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको थियो, त्यो कुरा याद गर। यहाँनिर हामी पाउँदछौँ उनीहरूले आफ्नै आँखाले स्वर्गदूतहरूलाई देखे। स्वर्गदूतहरू माथिबाट त्यो ढुङ्गाबाट ओर्लिएर तल आए। यहाँनिर हामी कन्फ्युज हुनु हुँदैन दुईटा कुराहरू। लुकाले चाहिँ जब येशू ख्रीष्टको च्यानको बारेमा व्याख्या गर्छन्, यो च्यान चाहिँ ग्राउन्डमा भएको कुरालाई देखाउन खोजेका छन्, किनभने उनका पाठकहरू, उनको गोस्पल पढ्नेहरू चाहिँ यस्तै प्रकारका व्यक्तिहरू होइन, जो चाहिँ ग्रिकहरू बढी थिए। अनि मर्कुस र त्यसपछि मत्तीले चाहिँ यो विशेष गरिकन यहुदीलाई भएकोले एउटा पहरामा भएको कुराहरू हामी पाउँदछौँ, पहरामा लेखिएका कुराहरू हामी पाउँदछौँ। एनिवे, हामी पहरामा च्यान थियो भन्ने कुराहरू समेत हामी पाउँदछौँ। हामीलाई त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा ढुङ्गाबाट ओर्लिनुको कुरा हो, जो चाहिँ यी स्त्रीहरूले आफ्नै आँखाले देखे। प्रमाण 2 चाहिँ हो उनीहरूको आँखाको गवाही। पहिलो स्वर्गदूतलाई उनीहरूले ओर्लिएको देखे, दोस्रो कुरा उनीहरूको आँखाको गवाही ढुङ्गालाई हटाइएको देखे, तेस्रो कुरा आँखाको गवाही स्वर्गदूतहरू ढुङ्गामाथि बसेको देखे, अनि चौथो कुरा उनीहरू चाहिँ बिजुली चम्के जस्तो पोसाकमा भएको उनीहरूले आफ्नै आँखाले देखे, हिउँ जस्तो उनीहरू आफ्नै आँखाले देखे। अनि त्यसपछि उनीहरूको माझमा स्वर्गदूतहरू बोलेको कुरा चाहिँ अझै स्पष्ट थियो। अनि उनीहरूले भन्दछन्, तिमीहरू जसलाई खोज्छौ उहाँ यहाँ हुनुहुन्न, उहाँ त बौरी उठ्नु भएको छ, उहाँ त जीवित हुनुभएको छ, जिउँदो हुनुभएको छ, उहाँ यहाँ च्यानमा हुनुहुन्न। अनि यो कुरा चाहिँ यो स्त्रीहरूको आफ्नो आँखाको गवाही थियो। उनीहरूले आँखाले देखिराखेका थिए यो कुरा भइराखेको छ। आमेन। अनि अर्को प्रमाण हो यो ढुङ्गालाई हटाइएको कुरा। यो ढुङ्गा चाहिँ आफैमा धेरै भारी, एकदमै गरुङ्गो ढुङ्गा थियो, जसमा मोहर लगाइएको थियो। मोहर लगाएको ढुङ्गा कसैले पनि चलाउन सक्दैन, मोहर लगाएको ढुङ्गालाई कसैले पनि हल्लाउँदैन। तर अर्को कुरा हो, यो यति गह्रौँ थियो, धेरैजना मानिसहरू यो ढुङ्गालाई त्यहाँबाट निकाल्नको निम्ति चाहिन्थ्यो। अनि यो ढुङ्गा बसेको स्थान चाहिँ करिबन व्याख्या गरे अनुसार यो प्रकारको एउटा कर्व जग्गामा छ। अनि यो ढुङ्गा माथिबाट गुडायो भने यहाँ आएर अड्किन्छ, तर माथि निकाल्नलाई गाह्रो हुँदछ। तर यो ढुङ्गा यहाँबाट निकालिएको पाइयो। अरिमथियाको युसुफले आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति बनाएको यो चिहान चाहिँ निकै मजबुत प्रकारले, निकै दह्रो प्रकारले, बलियो प्रकारले उसले तयारी गरेको चिहान थियो। अनि यो ढुङ्गालाई चाहिँ माथिपट्टि यहाँनिर हामी फेसो भन्छौँ, फेसो लगाएर अड्काइराखिएको थियो। जब भित्र राखिन्छ मृत शरीरलाई अनि त्यो फेसो निकालेर ढुङ्गा गुडेर त्यो ठाउँ बन्द हुनुपर्ने। अनि त्यो बन्द भइसकेपछि त्यसलाई कसैले खोल्न सक्दैन र नखोलोस् भनेर त्यहाँनिर सिल लगाइएको छ, त्यहाँनिर स्टाम्प लगाइएको छ। हालेलुया। अनि यो सिल लगाइएको, स्टाम्प लगाइएको यो गह्रौँ ढुङ्गालाई, जसलाई उठाउन धेरैजना मानिसहरू चाहिँ थियो, तर त्यो ढुङ्गा गुडाइएको थियो। तपाईँहरूले देख्नुहुन्छ सिपाहीहरूले यो बेलासम्म थाहा गर्न सकेका छैनन् के भइराखेको छ भन्ने कुरा। उनीहरूको बलियो पहरदारहरू यो बेला पनि सुतिराखेका छन्। त्यति चङ्ख त्यो बेलाको रोमी सिपाहीहरू चाहिँ बलिया पनि, चलाक पनि, धेरै ज्ञान, धेरै प्रकारको यो बुद्धि भएकाहरू, चङ्ख भएकाहरू, तर मूर्खहरूलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ बुद्धिहरूको बुद्धिमत्ता नष्ट गर्नको निम्ति। हालेलुया। अनि दोस्रो कुरा हो अर्को नम्बर 4, पोइन्ट नम्बर 4, उहाँको छोडिएका लुगाहरू। यदि कसैले लासलाई चोर्छ, भगाउन खोज्छ भने उसको शरीरभरि बाँधिएका सेता पट्टीहरू, सेता लुगाहरूलाई चाहिँ खोलेर आरामले लाँदैन। ल तिमीहरू आउँदै गर है, हामी यो लुगा खोल्छौँ अनि त्यसपछि लिएर जान्छौँ भनेर खोल्दैन। उसले त्यो सँगसँगै भगाउनु पर्ने हो। तर बाइबलले भन्छ सब प्रमाण, यूहन्ना 20:7 पनि तपाईँले पढ्न पाउनुहुनेछ, लुका 24:12 पनि यो लुगा चाहिँ त्यही मात्र थियो, तर उहाँको शरीर मात्र थिएन। लुगा मात्रै त्यहाँनिर राखिएको थियो, कपडाहरू मात्रै त्यहाँनिर थियो, उहाँको राखिएको पट्टीहरू निकालिएको थियो। अनि तपाईँले देख्नुहुन्छ डेफिनेटली येशू ख्रीष्ट बौरी उठ्नु भएको। 5 नम्बर प्रमाण, चेलाहरू कहाँ येशू देखा पर्नुभयो? पहिलोपल्ट उहाँ मरियमहरू कहाँ देखा पर्नुभयो? मर्कुस 16:9। त्यसै गरिकन 12मा चेलाहरू कहाँ उहाँ देखा पर्नुभयो? मर्कुस 16:12। त्यसै गरिकन 11 जना चेला कहाँ पनि उहाँ देखा पर्नुभयो? 11मा। अनि त्यसपछि तपाईँले मत्ती 28:16 पनि पाउनुहुन्छ, उहाँ 11 जना चेला कहाँ देखा पर्नुभयो। त्यसपछि यूहन्ना 20 अध्यायको 27मा तपाईँले पाउनुहुन्छ, उहाँ अरू चेलाहरू कहाँ मात्र देखा पर्नु भएन, तर थोमाको अगाडि पनि उहाँ देखा पर्नुभयो र थोमाले चाहिँ उहाँ साँच्चै जिउँदो हुनुहुन्छ के भनेर हातमा छेडिएको हातमा उम्ला हालेर पनि देखेका छन्। उहाँको छेडिएको हातलाई उनले चेक गर्दछन्, के प्रभु तपाईँ साँच्चै जीवित हुनुहुन्छ, तपाईँ बौरी उठ्नु भएको हो कि भूत हो तपाईँ, कि हामी अहिले पनि एउटा ठुलो दौडमा छौँ अथवा हामी एउटा सदमामा छौँ अथवा हामी एउटा सपना देखिराखेका छौँ। अनि थोमाले भन्छन्, जबसम्म म उहाँलाई छुँदिनँ, उहाँको हातमा आफ्नो औँला छिराउँदिनँ, तबसम्म म विश्वास गर्दिनँ। अनि प्रभुले भन्नुभयो, प्रभुले थोमालाई यहाँ उसको औँला हाल्ने अनुमति दिनुभयो। अनि उनले जब छोए अनि साँच्ची नै उनले विश्वास गरे। अनि उनले भने, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको साँच्चै हो। अनि त्यसपछि 6मा प्रमाण नम्बर 6 हामी हेर्छौँ, इम्माउसको बाटोमा येशू ख्रीष्ट दुईजना चेला कहाँ देखा पर्नुभयो अनि उनीहरूसँग हिँड्नुभयो, उनीहरूसँग रोटी खानुभयो, उनीहरूसँग भोजन गर्नुभयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको कुरा प्रमाण दिनुभयो। त्यसपछि अन्तिममा 7मा प्रभु येशू ख्रीष्ट चाहिँ चेलाहरू कहाँ मात्र होइन, केफास कहाँ मात्र होइन, कोरिन्थी 15:6 तपाईँले पढ्नुभयो भने पाउनुहुनेछ। हामी पढ्नेछौँ कोरिन्थीको पुस्तक, कोरिन्थी 15:6, कोरिन्थी 15:6 हेर्नुहोस् है, यसरी लेखिएको छ, त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ देखा पर्नुभयो।
उहाँ पुनर्जीवित हुनुभयो। 4 पदले भन्छ उहाँ गाडिनुभयो। पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। अनि 5ले भन्छ उहाँ केफास कहाँ अनि 12 जना चेला कहाँ देखा पर्नुभयो। अनि 6 पदले भन्छ त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् र कोही कोही सुतिराखेका छन्। जब पावल प्रेरितले कोरिन्थीको पत्र लेखिराखेका थिए त्यो बेला उनले भन्दछन् कि ती भाइहरू जसले येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो तिनीहरू चाहिँ आजसम्म पनि जीवित छन्। हालेलुया। प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। प्रभु येशू ख्रीष्ट आज तपाईँ र मेरो माझमा बौरी उठ्नु भएको छ। हालेलुया।
हालेलुया।
उहाँ जिउँदो हुनुहुन्छ। अरू धेरै प्रमाणहरू छन्। यो चाहिँ हामीले बिब्लिकल प्रमाणहरूको मात्रै कुरा गऱ्यौँ, तर उहाँ बौरी उठ्नु भएको, उहाँ जीवित हुनुभएको आर्कियोलोजिकल प्रमाणहरू होइन, भूगर्भशास्त्रीहरूका प्रमाणहरू, यी कुराहरू हामी हेर्नेलाई समय छैन। डेफिनेटली हामी बाइबल धर्मशास्त्रमा विश्वास गर्छौँ अनि जब हामी वचनमा पढ्दछौँ हामी निश्चित हुन्छौँ, जहाँ शङ्का गर्ने कुनै पनि जग्गा छैन, कुनै पनि ठाउँ छैन कि हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। प्रभु येशू ख्रीष्ट जीवित हुनुहुँदछ, उहाँ जिउँदो हुनुहुन्छ अनि आज तपाईँ र मेरो माझमा पनि उहाँ हुनुहुँदछ। अनि त्यही प्रभु येशू ख्रीष्ट माथि पिता कहाँ हुनुहुँदछ जसले तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्नुहुँदछ। यो प्रभु येशू ख्रीष्टको बौरी उठाइले तपाईँ र म निश्चित भएका छौँ कि हाम्रो निम्ति मृत्यु पछिको जीवन पनि निश्चित छ। यो चाहिँ पक्का हो कि हामी चाहिँ उहाँसँग एक दिन उहाँको राज्यमा हुनेछौँ। हालेलुया।
हालेलुया।
हामी एक साथमा भन्नेछौँ उहाँ जीवित हुनुभएको छ, उहाँ जिउँदो हुनुभएको छ, उहाँ जिउँदो हुनुभएको छ।
उहाँ जिउँदो हुनुभएको छ।
हामी एउटाले अर्कोलाई बधाई दिनेछौँ, उहाँ जिउँदो हुनुभएको छ कि ख्रीष्ट येशू बौरी उठ्नु भएको छ।
ह्याप्पी इस्टर।
ख्रीष्ट येशू बौरी उठ्नु भएको छ।
उहाँ जिउँदो हुनुभएको छ।
हालेलुया।
हालेलुया।
ख्रीष्ट येशू बौरी उठ्नु भएको छ, उहाँ जीवित हुनुहुन्छ अनि तपाईँ र मेरो माझमा जिउँदो हुनुहुन्छ। यो इस्टरले हाम्रो जीवनमा अझै धेरै आशा होइन, यो चाहिँ चिहान चाहिँ बन्द भइसकेको चिहान पनि खोलिएको छ। कयौँपल्ट हामी बन्द भएका छौँ, हामी के भन्छ थुनिएका छौँ, तर यो पछिको अब बाहिर निक्लाइ चाहिँ एउटा अचम्म प्रकारको हुनेछ। यसले धेरैको माझमा आशा ल्याउनेछ, धेरैको माझमा आशिष ल्याउनेछ, धेरैको मनमा विजय ल्याउनेछ, धेरैको नाउँमा एउटा ढुक्क हुने कुराहरू ल्याउनेछ। त्यो कारण मृत्युमाथि विजय हुनुभएको, मृत्युलाई जित्नु भएको, मृत्युमाथि पनि सफल हुनुभएको प्रभु येशू ख्रीष्ट आज उहाँको नाउँमा तपाईँहरू सबैजनालाई बधाई दिँदछौँ। अनि हामी रमाउनेछौँ, हामी खुसी हुनेछौँ। आज हामी एकसाथ भेला हुन पाएनौँ एकै ठाउँमा फिजिकली रूपमा, तर हामीलाई आशा छ प्रभुले अर्को दिनहरू, अरू दिनहरू हामीलाई यति धेरै आनन्दमय दिनहरू बनाउनु हुनेछ। त्यही कारण ह्याप्पी इस्टर सबैजनालाई ग्रेट होप फ्यामिलीको तर्फबाट, ग्रेट होप परिवारको तर्फबाट।